दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले सिप, रोजगार र आय आर्जनमा जोड्नको लागि विभिन्न खाले सिपमूलक तालिमहरू प्रदान गरिरहेको छ। यसै सन्दर्भमा वडावासी महिलाहरू लक्षित गरी रिबनले बुके बनाउने तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले सिप प्रशिक्षण मार्फत आय आर्जनमा जोड दिँदै सुरु गरेको रिबनबाट बुके बनाउने तालिम सम्पन्न भएको छ। तालिमको समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले बुके बनाउने तालिम पश्चात रोजगारीसँग व्यवसाय गरी प्रशस्त आय आर्जन गर्न सकिने भएकाले सिकेको सिपलाई निरन्तरता दिन आग्रह गर्नुभयो। उहाँले ओडाले सिकाएको सिपबाट बनेका बुकेहरू बजारीकरणका लागि पहल गर्नुका साथै ओडाका कार्यक्रमहरूमा ओडाकै उत्पादन प्रयोग गर्ने समेत जानकारी दिनुभयो।
केही कुरा सिक्न पनि बाँकी छ, केही कुरा सिकिसकेको पनि अवस्था छ। यो हामीले हरेक कुराहरू सिकेको बेलामा त्यसलाई कन्टिन्यू गर्यो भने त्यो जानिने विषय रहन्छ। दुई चार दिन रहरले गर्यो, त्यसपछि फेरि छोड्ने गर्यो भने चाहिँ त्यसले पूर्णता नपाउन सक्छ। त्यस कारणले तपाईँहरूलाई मेरो अनुरोध चाहिँ यो निरन्तर रूपमा यो कामलाई प्र्याक्टिस, जति प्र्याक्टिस गर्यो त्यति चाहिँ अझ निखारतापूर्ण, अझ राम्रो बन्दै जाने भएको कारणले गर्दाखेरि तपाईँले यसमा मेहनत गरेर अब व्यापार गर्नलाई तपाईँहरूलाई गाह्रो भएन। अघि नै भनिसक्नुभयो, मलाई दिनुहोस्, म लगेर पसल पसलमा दिइदिन्छु, म व्यापार गरिदिन्छु, तपाईँहरूकै साथीभाइबाट भनिसकेको छ। त्यसै गरी त्यस्तै केही छ भने हाम्रो तर्फबाट पनि हामी पहल गर्छौँ। हाम्रो वडामा हुने कार्यक्रमहरूमा तपाईँहरूले बनाएको यो फुलको बुकेहरू हामी प्रयोग गर्न सक्छौँ भने कहीँ हामीले कतै लानुपर्ने, कतै भोज जाँदाखेरि हुनसक्छ, त्यसमा हामीले हाम्रो वडाले प्रयोग गर्ने ठाउँमा पनि गर्न सकिन्छ भने तपाईँहरूले पनि आफ्नो जीवनमा उपयोग गर्नुपर्ने ठाउँमा कहीँ तपाईँहरू पनि जाँदाखेरि प्रयोग गर्नुपर्दा आफैले बनाएको या साथीले बनाएको कुराहरू लिएर गएर प्रयोग गर्यो भने चाहिँ यो बिस्तारै चलन चल्तीमा आउँछ।
तालिमले उद्यमशील बनाउन र रोजगारी सिर्जना गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने वडा सदस्य सलोनी ओडारीको भनाइ छ।
हामी तपाईँहरूले बनाएकोले नै गर्दाखेरि हाम्रो वडा नम्बर 8मा चाहिँ अतिथिहरूलाई नै हामीले यसले चाहिँ नि स्वागत गर्ने भन्ने हाम्रो कुरा छ है। अब पक्कै पनि यसमा चाहिँ केही होला भन्ने चाहिँ तपाईँ विचार गरिन्छ है यसमा चाहिँ।
कार्यक्रमको संयोजक समेत रहनुभएकी वडा सदस्य राज्यलक्ष्मी भूषालले तालिममा सहभागी हुनेहरूलाई आफूले सिकेको सिपलाई व्यवसायमा उतार्न समेत आग्रह गर्नुभयो।
5 दिनको तालिम कसरी सिक्नुभयो होइन, अब यो सबै हजुरहरूले फेरि के अरे सिक्नुहोला अनि आफ्नो व्यवसाय गर्नुहोला। यसमै म के अरे दिदीबहिनीहरूलाई चाहिँ एकदम आभार गर्दैछु।
बुके तालिममा सहभागी भएर सिप सिक्न पाउँदा निकै खुसी व्यक्त गर्नुहुन्छ प्रशिक्षार्थीहरू।
मलाई एकदमै खुसी लाग्यो र अझै पनि तपाईँहरूलाई सिक्नु छ भने म अझै एक्स्ट्रा मेरो नलेजहरू अझै पनि हजुरहरूलाई सेयर गर्न चाहन्छु होइन।
जहाँ इच्छा तहाँ उपाय। इच्छा छ भने मान्छेले के गर्न सक्दैन। इच्छा छैन भने तपाईँले जतिसुकै तपाईँले सिक्नुहोस् होइन, गर्नुहोस्, तर तपाईँले उपयोग गर्न सक्नुहुन्न होइन।
आफूले सिकेको कुराहरू बाहिर बजारमा हेर्न पाउँदा आफूले बनाएको कुराहरू ओहो त्यो त मैले बनाएको हो नि भन्दा एकदमै खुसी लाग्दो रहेछ। र म साथीहरूलाई के वचन दिन्छु भने तपाईँहरूले पनि फुल बनाएर मलाई दिन सक्नुहुन्छ, म बजारमा लग्ने काम म गरिदिन्छु।
ओडाले विगतदेखि नै विभिन्न सिपमूलक एवं आयमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। सोही अनुरूप ओडाले स्थानीय गृहिणी महिलाहरू लक्षित गरी 5 दिने बुके बनाउने तालिम दिएको हो।